नमस्ते, welcome back to Nepali piano lesson. फेरि आज अर्को लेसन पनि लिएर आएको छु। धेरैजनाले चाहिँ मलाई के कमेन्ट गरिराख्नु भएको थियो होइन, मेरो भिडियोमा चाहिँ मेरो लेफ्ट ह्यान्ड चल्दैन होइन, लेफ्ट ह्यान्ड कसरी मैले प्र्याक्टिस गर्ने भनेर। अनि धेरैजना हार्मोनियम बजाउने साथीहरू हुनुहुन्छ, उहाँको चाहिँ राइट मात्रै चल्छ, लेफ्ट चल्दैन। अनि लेफ्ट यो फिङ्गरिङ यो राम्ररी गर्नको लागि चाहिँ के गर्ने भनेर धेरैजनाले मलाई कमेन्ट गर्नुभएको थियो। अनि त्यसको लेसन चाहिँ मैले आज लिएर आएको छु है। सर्वप्रथम चाहिँ तपाईँले के गर्नुहोस् भने यो लेफ्ट ह्यान्डको लागि चाहिँ यो सीमा चाहिँ तपाईँले CDEFG छ नि होइन, सीमा लगेर यो यसरी राख्नुहोस् लेफ्ट ह्यान्ड है। सीमा 5, डीमा 4 होइन, ईमा 3, एफमा 2, यो 1। पहिला चाहिँ तपाईँले यसरी CDEFGFEDC। अब गर्दाखेरि चाहिँ यस्तो उचालेर चाहिँ यस्तो यसरी चाहिँ नगर्नुहोस् है, टक्क यहाँ हात राख्नुहोस् है। अनि यसरी रफ पाराले यसरी यसरी उचाल्दै नगर्नुहोस्, टक्क राखिसकेपछि यो फिङ्गरले मात्र यसरी CDEFGFEDC, CDEFGFEDC। स्लोमा गर्नुहोस् है। अब अलिकति फास्ट तपाईँले सक्नु भएपछि, त्यो गरिसक्नु भएपछि अलिक फास्ट जानुहोस्। CDEF, हात नउचालिकन है। अब कति तपाईँले स्पिड गर्न सक्नुहुन्छ। अब त्यस पछाडि सीमा गरिसकेपछि तपाईँ फेरि डीमा आउनुहोस् है, DE, अब यो चाहिँ F sharp GA है, DEF sharp GA, त्यसमा पनि त्यही स्लो गर्नुहोस् पहिला। अलि स्पिड बढाउनुहोस्। अब कति स्पिड गर्न सक्नुहुन्छ त्यही अनुसार गर्नुहोस्। पहिला चाहिँ स्लोमा मात्रै प्र्याक्टिस गर्नुहोस् है, एकैचोटि स्पिडमा नआउनुहोस्, पहिला स्लोमा तपाईँले गर्नुहोस्। यसमा पनि तपाईँले हात यसरी उठाएर यसरी नगर्नुहोस् है, टक्क हात राखिसकेपछि तपाईँले मजाले फिङ्गरले मात्र बजाउनुहोस्। यो सेकेन्ड एक्सर्साइज भयो है, सीमा भयो, त्यसपछि डीमा भयो। अब अर्को चाहिँ ईमा अनि यो एफ सार्पमा है, यसले एफ सार्पमा, जीमा, एमा, बीमा, यो चाहिँ अलिकति गाह्रो छ है। E F sharp G A B, E F sharp G A B, अनि फेरि ब्याक। यसरी है। यो सीमा पनि सजिलै छ, डीमा पनि सजिलै छ। यो यहाँनिर आएपछि अलिकति गाह्रो हुनसक्छ तपाईँलाई यो फिङ्गर है। यो फिङ्गर चाहिँ हाम्रो एकदम अलिकति विक हुन्छ, यसमा चाहिँ गाह्रो हुनसक्छ तपाईँले। यसमा फेरि हेर्नुहोस् है, ई अनि ए, यो फिङ्गरले एफ सार्प अनि जी ए बी, अनि फेरि back A G F sharp E। पहिला स्लोमा गर्नुहोस् है, अब अलिकति स्पिड बढाउनुहोस् है। यो तिनवटा लेसन भयो है, फर्स्टमा सीमा, डीमा अनि यसमा है। अब अर्को चाहिँ तपाईँको स्ट्याकाटो भन्छ है, यसलाई चाहिँ अब अघि चाहिँ हामी यसो गरेर अब चाहिँ यसलाई चाहिँ यसरी छुने मात्र हान्ने यसरी है, 1 2, पहिला स्लोमा गर्नुहोस् है, यसरी स्ट्याकाटो है। यो साउन्ड यसरी जोड्ने होइन कि छुट्टै छुट्टै यो यसरी सीमा CDEFG C D E F G C। अब अलिकति स्पिड गर्नुहोस् है, CDEFG C D C D E F G C D E F G C D E F G C D E F G है। अब सीमा गर्नु, अब डीमा पनि त्यस्तै गर्नुहोस्। सरी, डीमा पनि भयो है।
त्यसरी अब ई, यो ईबाट पनि गरौँ है हामीले, ऐकै नोटहरू E F sharp G A B A G F sharp E। यसरी यो चाहिँ हरेक दिन तपाईँले प्र्याक्टिस गर्नुहोस् यो लेसन चाहिँ। अब दुईटा लेसन भयो है। अघि चाहिँ हामीले यो गऱ्यौँ, अनि त्यसपछि स्ट्याकाटो टाइपले गऱ्यौँ है। अब अर्को चाहिँ के गर्नुहोस् भने स्ट्याकाटो टाइप नै यहाँसम्म जीसम्म जानुहोस् है, स्ट्याकाटो टाइपको यसरी। त्यसपछि यो तारा आउनुहोस् है त। छिटो छिटो। अब डीमा पनि। यसरी डीमा पनि, अब ईमा पनि यो ई। यसरी तपाईँले प्र्याक्टिस एभ्री डे गर्नुहोस् भने सुरु सुरुमा तपाईँलाई गाह्रो हुन्छ, एकैचोटि स्पिडमा नजानुहोस् है, किनभने स्पिडमा जानुभयो भने अलिक बिग्रिन्छ। पहिला चाहिँ स्लोमा, पहिला तपाईँको हात एकदम फ्लेक्सिबल बनाउनुहोस् है, मिलाएर। कतिजनाको चाहिँ बानी के हुन्छ, यसरी एकदम बिगारेर यसरी उठाएर है, यो चाहिँ एकदम रङ हुन्छ। एकदम तपाईँले यो हात चाहिँ किप यसरी राखिराख्नुहोस् अनि फिङ्गरले मात्र है। अनि जब भइसकेपछि मात्र स्पिड बढाउनुहोस् कि। डीमा स्लोमा गर्नुहोस्, अनि अलिक भएपछि तपाईँको अलिक हुन थालेपछि स्पिड बढाउनुहोस्। डीमा पनि सजिलो छ, यहाँ अलिकति गाह्रो छ है। मैले पनि धेरै दिन पछाडि गरेर मेरो पनि अलिकति हात चलिरहेको छैन है। यसरी तपाईँले प्र्याक्टिस गर्नुहोस्। त्यस पछाडि तपाईँको चाहिँ फिङ्गरिङ। अनि मैले अर्को लेसन पनि मैले भनेको थिएँ आरपिजियो है, यसरी आरपिजियो पनि तपाईँले प्र्याक्टिस गर्नु। त्यसपछि तपाईँको यो लेफ्ट ह्यान्ड चाहिँ मजाले चल्छ है। Thank you so much, तपाईँले बुझ्नुभयो होला है। अझै अझै लेसन म हाल्दै जान्छु। किप वाचिङ है, मेरो लेसनहरू हेर्दै गर्नु होला। अनि मन पऱ्यो भने प्लिज लाइक सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। Thank you so much.